सम्भावित क्षतिलाई न्यूनीकरणको लागि यहाँ कम्प्रेसर मेसिनबाट चाहिँ आज ड्रिल हुँदैछ। भोलि विस्फोटक पदार्थले यो विस्फोट गर्ने कुरा छ। र यो विस्फोटक पदार्थले यो ढुङ्गालाई विस्फोट गरिसकेपछि तल हुने ठुलो क्षतिबाट चाहिँ जोगिनेछ। मेसिन चाहिँ दुईवटा जम्मा भएको छ, एउटा मेसिन चलिरहेको छ। जिल्ला र माथिको निकायबाट ठेस निर्णय नआएको कारणले गाउँपालिका अध्यक्ष आफै सक्रिय भएर अप्पर तामकोसीबाट कम्प्रेसर मेसिन ल्याएर त्यहीँ चलाइरहेको सामानहरू ल्याएर यहाँ आजबाट काम सुरु गरिएको हो। र माथिको निर्णय, माथिको नेपाली सेनाहरूको टोली आउँदाखेरि थप जोखिम हुने भएको कारणले अब काम तत्कालै सुरु गरिएको हो। र उहाँहरू यतै गाउँपालिकाको स्थानीयहरू हुनुहुन्छ। यो ढुङ्गा खासै बलियो ठुलो चट्टान नभएको कारणले, यो चिम्टाइलो ढुङ्गा भएको कारणले यो ढुङ्गा अलि बढी समय लाग्ने पनि सम्भावना छ। तल देख्नुहुन्छ तपाईँहरू बजार।